दोस्रो इतिहासको 20 अध्याय, यो दोस्रो इतिहास 20 अध्यायको 1 देखि लिएर हामीले 30 पदसम्म हामी हेर्छौँ। पुरै खण्डलाई हामीले यो दिएको जुन शीर्षक छ, यो योशापातले मोआब र अमोनलाई जितेको भन्ने जुन शीर्षकमा दिएको जुन खण्ड छ त्यो चाहिँ 1 देखि 30 पदसम्म दिएको छ। तर पुरै हामीले अध्याय हेर्यौँ भनेदेखि त्यहाँदेखि 31 देखि लिएर अगाडि हामीले 37 सम्म हेर्छौँ भनेदेखि त्यहाँ योशापातको शासनकालको राज्यको अन्त्य भएको कुरा हामी देख्छौँ। यो अध्यायमा शक्तिशाली कुरा पनि भएको छ। अनि यस्तो शक्तिशाली परमेश्वरको उपस्थितिमा आएर राज्यलाई राष्ट्र विपत्ति घोषणा गर्न सक्ने राजा योशापातको राज्यको अन्त्य भएको कुरा पनि हामी देख्दछौँ। यसै कारणले गर्दाखेरि हामी आज यो खण्डबाट सबै कुराहरू होइन, तर उपवासले ल्याउने त्यो छुटकाराको बारेमा चाहिँ हामी हेर्दैछौँ। यहाँ म यो कुराहरू पढ्दिनँ। यहाँ यसरी लेखिएको छ, दोस्रो इतिहास 20 अध्यायको 1 पदमा चाहिँ यसको केही समय पछाडि मोआबी, अम्मोनी र केही सेनानीहरू चाहिँ योशापातको विरुद्धमा युद्ध गर्न आए भनेर लेखिएको छ। अब यो खबर जब राजा योशापातले सुने, यो खबर उनले सुनिसके पछाडि उनले चाहिँ यो विपदको समाचार सुनिसके पछाडि 3 पदमा गएर हामीले हेर्छौँ भनेदेखि योशापातले चाहिँ परमेश्वरको अगुवाई खोज्ने उनले अठोट गरेका छन्। आफ्नो मित्र राष्ट्रहरूको सहायता खोज्ने होइन, तर उनले चाहिँ परमेश्वरको अगुवाई खोज्ने उनले अठोट गरेका छन्, निर्णय गरेका छन्। आज संसारमा लडाइँ हुँदछ अथवा आज सबै संसारहरू चाहिँ एकजुट भएर बस्न चाहन्छ। तपाईँहरूलाई थाहा छ, युरोपियन सङ्घ छ, युरोपियन युनियन छ। यो एउटा युरोपभरिको राष्ट्रहरूको एउटा सङ्गठन हो। कुनै पनि एउटा देशले आक्रमण गर्यो भनेदेखि हामी सबैजना मिलेर चाहिँ त्यो देशको निम्ति हामी सहायता गर्छौँ। यो एउटा युनियन छ, किनभने एक्लै हुँदा कमजोरी भइन्छ भनेर नै यी राष्ट्रहरूले चाहिँ एकबद्ध भएर चाहिँ यिनीहरूले चाहिँ एउटा युनियन बनाएका छन्। भनेदेखि सार्क, हाम्रो एसियन देशहरूमा हामीले हेर्छौँ भने सार्क भन्ने एउटा सङ्गठन छ, South Asian Association for Regional Cooperation भन्ने होइन, एउटा सङ्गठन छ। सार्क मित्र राष्ट्रको एउटा सङ्गठन छ। हामी वास्तवमा हेर्छौँ भनेदेखि आज यो संसार चाहिँ एउटा देश अर्को देशमा भरोसा परेर बाँचेको छ। एउटा मान्छे अर्को मान्छेसँग, एउटा राजा अर्को राजासँग होइन भरोसा लिएर बाँचेको देख्छौँ हामी संसारमा। तर यहाँ राजा यहोशापातले चाहिँ के गरे त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ तपाईँ हाम्रो जीवनमा। राजा यहोशापातलाई यहुदालाई आक्रमण गर्न त्यो समयमा अमोनी, मोआबी अनि सेईर पर्वतका मानिसहरू तीनवटा देशको शक्तिशाली सेनाहरू आक्रमण गर्न आएको छ। आज हामीले हेर्छौँ भनेदेखि जुन देशमा हामी बसेका छौँ यो देशलाई आक्रमण गर्नको निम्ति तीनवटा देशहरू आएको जस्तै नै हो। इजरायल देशलाई अहिले आक्रमण गरिरहेको छ, विभिन्न देशहरूसँग युद्ध लडिरहेको छ इजरायल होइन। तर यो समयमा चाहिँ तीनवटा राज्यहरू, तीनवटा राष्ट्रहरू लडाइँ गर्नको निम्ति राजा यहोशापातको विरुद्धमा अथवा यहुदाको विरुद्धमा चाहिँ उनीहरू आएका छन्। अनि यो समाचार जब राजा यहोशापातले सुनिसके पछाडि राजा यहोशापातले उपवासको घोषणा गरे। उपवासको किन घोषणा गरे त उनले भन्दाखेरि, अब मलाई मान्छेहरूले सहायता गर्न सक्दैन, अब मलाई कुनै पनि राष्ट्रले बचाउन सक्दैन, मलाई बचाउन सक्नुहुने चाहिँ स्वयं परमेश्वर मात्र हुनुहुन्छ भन्ने उनलाई थाहा छ। आज हामी हाम्रो जीवनमा परीक्षाहरू आउँदै गर्दा, कष्टहरू आउँदै गर्दा, सतावटहरू आउँदै गर्दा हामी परमेश्वरलाई भन्दा पनि हामीले आफ्नो आँखाले देख्ने कुराहरूलाई हामी भरोसा गर्छौँ। तर राजा यहोशापातमा एउटा महत्त्वपूर्ण कुरा छ कि उनलाई परमेश्वरमा पूर्ण रूपमा भरोसा छ कि मलाई चाहिँ परमेश्वरले मात्र बचाउन सक्नुहुन्छ, अब मेरो राष्ट्रलाई चाहिँ परमेश्वरले मात्र बचाउन सक्नुहुन्छ भन्ने कुरा राजा यहोशापातलाई थाहा छ। यसै कारणले गर्दाखेरि उनले राष्ट्रभरिका मानिसहरूलाई, यहुदाभरिका मानिसहरूलाई उनले उपवास बस्नको निम्ति उनले घोषणा गरेका छन्। अनि उनले उपवास बसेर आफू मात्र बसेनन्, तर उपवास बसेर चाहिँ उनले प्रार्थना गरेको कुरा हामी देख्दछौँ। हामी योभन्दा अगाडि यहाँ 4 पदमा हामीले हेर्छौँ भने यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई उनीहरू भेला भएका छन्। देशको हरेक सहरबाट मानिसहरू चाहिँ उहाँसँग सल्लाह माग्नको निम्ति आए। हालेलुया। एकजना मान्छे मात्र होइन, दुईजना मान्छे मात्र होइन, तर हरेक सहरबाट चाहिँ परमेश्वरसँग अब सल्लाह माग्नको निम्ति, उहाँको अगुवाई खोज्नको निम्ति चाहिँ उनीहरू आए। अब हामीले के गर्नुपर्ने हो त? अब हामीले कसरी अगाडि बढ्नुपर्ने हो? हामीलाई नाश गर्नको निम्ति, हामीलाई विनाश गर्नको निम्ति, हामी बसेको ठाउँबाट हटाउनको निम्ति चाहिँ अब तीनवटा शक्तिशाली राष्ट्रहरू हाम्रो विरुद्धमा आइरहेका छन्। अब हामीले के गर्नुपर्ने हो त? एउटै विकल्प, एउटै मात्र आशा अनि एउटै मात्र भरोसा परमेश्वरमा राजा योशापातले गरेका छन्। यति मात्र होइन, राजा योशापातले जुन निर्णय गरे त्यो निर्णयमा सम्पूर्ण मानिसहरू, सम्पूर्ण जनताहरू, सारा यहूदाभरिका मानिसहरू चाहिँ सहमति भएका छन्। आज तपाईँ हामीले यहाँबाट बुझ्नुपर्छ, तपाईँ हामी जब मण्डलीले उपवासको निम्ति घोषणा गर्छौँ, जब उपवास बस्नुपर्छ भनेर हामी भन्छौँ भनेदेखि तपाईँ हामी मण्डली परिवार एकसाथमा भेला हुनुपर्छ, किनभने हामी ख्रिस्टका छोराछोरी, हामी मण्डली हौँ।
हालेलुया।
हामी एकले अर्काको भार तपाईँ हामीले उठाउनुपर्छ। यहाँ राजा योशापात ऊ राजा भए तापनि तर उसलाई सहायता गर्नको निम्ति राजा हो, तर राजा भए तापनि उसलाई यति ठुलो सङ्कट लागेको छ, सारा देशको जिम्मेवारी उसमा छ, राजाको पुरै राष्ट्र यहूदाको चाहिँ ऊ राजा हो अनि जिम्मेवारी पुरा जनताको, त्यो राष्ट्रको राजा योशापातमाथि छ। अनि राजा योशापातले जुन निर्णय गरे त्यो निर्णयमा सम्पूर्ण यहूदाभरिका मानिसहरू सहमति भएका छन्। त्यो उपवासमा उनीहरू सबैजना सहभागी भएका छन्। परमेश्वरसँग सल्लाह माग्नको निम्ति चाहिँ यहूदाका मानिसहरू चाहिँ हरेक सहरबाट भेला भए भनेर लेखिएको छ। हालेलुया। त्यहाँदेखि अगाडि जब तपाईँ हामी हेर्छौँ भनेदेखि यहूदा र यरूशलेमको सभाको सामुने परमप्रभुको मन्दिरको नयाँ चोकको अगाडि खडा भएर योशापातले भने, अब यहाँ दिन अगाडि 5 दिन अगाडि हामीले 6 दिन अगाडि तपाईँ हामीले हेर्छौँ भनेदेखि यहाँ 6 देखि लिएर 12 पदसम्म तपाईँ हामीले हेर्छौँ भनेदेखि उनले आफूमा होइन तर परमेश्वरमा उनले भरोसा गरेर प्रार्थना गरेका छन्। राजा सोलोमनले बनाएको जुन मन्दिर थियो त्यो मन्दिरको अगाडि भेला भएर सारा यहूदाभरिका मानिसहरू भेला भएको समयमा राजा योशापातले अगुवाई गरेका छन्। यो प्रार्थनामा उनले के भनेर प्रार्थना गरेका छन् त? म यो पढ्ने मात्र छु। हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ, तपाईँकै हातमा शक्ति र बल छन्। यहाँ हेर्नुहोस्, शक्ति र बल चाहिँ कसमा छ? तपाईँको हातमा छ। राजा योशापातलाई पूर्ण रूपमा भरोसा छ, मानिसहरूमा भरोसा छैन। तपाईँको सामने कोही तपाईँको सामना गर्ने कोही छैन, उहाँको सामना गर्न कसैले पनि सक्दैन भने राजा योशापातलाई थाहा छ। अनि उनले अगाडि भन्छन्, हे हाम्रा परमेश्वर, के तपाईँले यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्नो मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति यो तपाईँले दिनुभएको होइन? तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्। यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तलवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। यो राजा सोलोमनले मन्दिर समर्पण गर्ने बेलामा गरेको प्रार्थना जुन थियो, त्यो प्रार्थना यहाँ राजा योशापातले गर्दैछन्। अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झेर आज राजा योशापात त्यही विपत्ति आएको राष्ट्रमा विपत्ति आएको बेलामा त्यही मन्दिरको सामुन्ने उभिएर उनले प्रार्थना गर्दैछन्। राजा योशापातले अगुवाई गर्दैछन्। अनि अर्को अगाडि के भन्छ त भन्दाखेरि, मिश्र देशबाट आउँदा तपाईँले इजरायललाई अम्मोनी र मोआबीहरू र सेईर पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेका छन्। हे हाम्रा परमेश्वर, बार बार हे हाम्रा परमेश्वर बिन्ती हेर्नुहोस्, यहाँ अन्तर्बिन्ती उनले गर्दैछन्। उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? प्रश्न। किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हेर्नुहोस्, शक्ति हाम्रो छैन, तर शक्ति कसमा छ? तपाईँमा छ। राजा योशापातले भन्दैछन्। यो प्रार्थनामा उनले गर्दैछन्। यो प्रार्थना शक्तिशाली प्रार्थना छ यहाँ तपाईँ हामीले हेर्छौँ भनेदेखि, किनभने राष्ट्रलाई विपत्ति लागेको छ, राष्ट्रमा विपत्ति आएको छ, अब राष्ट्रको नाश हुन लागेको छ। यहूदाका मानिसहरूलाई मार्नको निम्ति, त्यो देशबाट राजा अनि यो इजरायललाई हटाउनको निम्ति मानिसहरू आएको छ। तर राजा योशापातले भन्दैछ, उनीहरूसँग लडाइँ लड्नको निम्ति हाम्रो शक्ति छैन। त्यो ठुलो सैनिकहरूको सामुने हामी केही पनि गर्न सक्दैनौँ। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ। हामीले के गर्नुपर्ने हो हामी जान्दैनौँ, हामीलाई थाहा छैन। हामीमा अकस्मात के भएको छ? विपत्ति आएको छ।
तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। हालेलुया। उनले के भन्दैछन् त भन्दाखेरि, तर हामी जान्दैनौँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हामी जान्दैनौँ।
Hallelujah.
हामी यो देशका यो ठुलो सैनिकहरूसँग लडाइँ गर्न हामी सक्दैनौँ, यिनीहरूको सामना गर्ने शक्ति हामीसँग छैन, तर शक्ति चाहिँ तपाईँमा छ। हामीलाई शक्ति दिनुहुने तपाईँ हुनुहुन्छ, हामीलाई सामर्थ्य दिनुहुने तपाईँ हुनुहुन्छ, हामीलाई बचाउनु हुने तपाईँ हुनुहुन्छ भनेर राजा योशापातले के भन्दैछन् त यहाँ परमेश्वरलाई भन्दैछन्। त्यो मन्दिरको अगाडि जहाँ हजारौँ लाखौँ यहुदाका मानिसहरू इजरायलीहरू छन्, अनि उनको अगुवाई गरेर राजा योशापातले यो बिन्ती प्रार्थना गर्दैछन्। अनि तपाईँ हामीले हेर्छौँ भनेदेखि त्यो समयमा यहुदाका मानिसहरू आफ्नो छोराछोरीहरू, आफ्नो श्रीमतीहरू सबैजनाहरू त्यहाँ भेला भएको तपाईँ हामी यो घटनामा देख्छौँ। यहाँबाट तपाईँ हामीले थाहा पाउन सक्छौँ कि उनीहरूले कति धेरै राजा योशापातमा भरोसा गरेका थिए, कति धेरै परमेश्वरमा उनीहरूले भरोसा गरेका थिए भन्ने कुरा तपाईँ हामी यहाँ देख्दछौँ। त्यस पछाडि अब यो प्रार्थना पछाडि 14 दिन अगाडि तपाईँ हामीले हेर्छौँ भनेदेखि 14देखि लिएर यहाँ 17सम्ममा चाहिँ परमेश्वरको वचन आएको छ। परमेश्वरको आत्मा चाहिँ यहाँ एकजना व्यक्ति जो आसाप वंशका एकजना लेवी यहासेलमाथि चाहिँ आउनुभएको छ, पवित्र आत्मा आउनुभयो। अर्थात् त्यो समय हामीले हेर्छौँ भने आज पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ तपाईँ हामी प्रत्येकसँग। तर त्यो समय चाहिँ कि त राजाहरूसँग, कि त पुजारीहरूसँग, कि त त्यो समयमा परमेश्वरले उहाँले छान्नुभएको त्यो अगमवक्ताहरूको बिचमा चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो, उनीहरूको साथमा भएर परमेश्वर बोल्नुहुन्थ्यो इजरायलीहरूको निम्ति। तपाईँ हामीले पुरानो धर्मशास्त्रमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि त्यस पछाडि अब परमेश्वरले के भन्नुभयो त अब राजा योशापात अनि सम्पूर्ण इजरायलीहरूलाई भन्दाखेरि, यहुदाका मानिसहरूलाई भन्दाखेरि 15 पददेखि म यहाँ पढ्न चाहन्छु। तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा योशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ र तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, तादीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ, नआत्तिऊ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। आमेन।
Amen.
परमेश्वरलाई महिमा होस्। यहाँ के भन्दै हुनुहुन्छ परमेश्वरले भन्दाखेरि, नडराओ, नआत्तियो, भोलि उनीहरूको सामना गर्न चाहिँ तिमीहरू निस्केर चाहिँ जाओ, तिमीहरू त्यो ठुलो सैनिक दललाई देखेर नआत्तियो भनेर राजा योशापात र सारा यहुदाका मानिसहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँ एकुरेट ठाउँ पनि परमेश्वरले देखाउँदै हुनुहुन्छ। उनीहरू चाहिँ जिजको उकालोबाट भएर उनीहरू आउँछन्, तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। हेर्नुहोस्, एकुरेट त्यो ठाउँ, त्यो समय परमेश्वरले बताइदिँदै हुनुहुन्छ। यहाँ यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन भन्दै हुनुहुन्छ यहाँ परमेश्वरले। तादीमा दृढ भएर पर्खिबस, पर्खेर चाहिँ बस, पर्खेर बस, तर तिमीहरू लड्नु पर्ने छैन। नडराऊ तिमीहरू, नआत्तियो। आज परमेश्वरले पनि हामी मण्डलीहरूलाई यही भन्दै हुनुहुन्छ कि नडराऊ, नआत्तियो। हामी कोही बेला आत्तिन्छौँ, हामी डराउँछौँ। मण्डलीमा कष्टहरू, परीक्षाहरू आउँदै गर्दा, मण्डलीमा समस्याहरू आउँदै गर्दा तपाईँ हामी डराउँछौँ। तर आज जसरी यहाँ राजा यहोशापातले राष्ट्रमा विपत्ति आउँदै गर्दाखेरि उनी मानिसहरूमा भर पर्न छोडेर, उनी डराउन छोडेर उनले चाहिँ के गरे त? परमेश्वरमा भरोसा गरे। परमेश्वर मेरो शक्ति सामर्थ्य हुनुहुन्छ, हामीलाई बचाउन सक्ने चाहिँ उहाँ मात्रै हुनुहुन्छ भने उनमा भरोसा गरे। आज तपाईँ हामीले परमेश्वरमा भरोसा गर्न, उहाँमा आश्रित हुन तपाईँ हामी आवश्यक छ। अनि तपाईँ हामीले अगाडि हेर्छौँ भनेदेखि राजा योशापातले चाहिँ आराधना गर्न त्यो समयमा लडाइँ लड्नको निम्ति अब हात हतियार बोकेर अगाडि जानुपर्ने हो मानिसहरू। तर यो जब परमेश्वरको वचन आयो, उनीहरू घोप्टो पारेर परमेश्वरलाई दण्ड गरेका छन्, परमेश्वरको चर्को स्वरले प्रशंसा गरेको तपाईँ हामी यहाँभन्दा अगाडि हामी देख्छौँ। अनि त्यस पछाडि 20देखि अगाडि तपाईँ हामीले हेर्छौँ भनेदेखि चाहिँ 20 र 21 पद तपाईँ हामीले हेर्छौँ भनेदेखि चाहिँ राजा योशापातले एउटा निर्णय गरेको छ।
अनि उनले के भनेका छन् भन्दाखेरि, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन, परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह्यौ। जुन कुरा तिमीहरूले सुन्यौ त्यो कुरामा तिमीहरू स्थिर भइरहौ भनेर उनले आफ्नो जनताहरूलाई उत्साह उनले दिँदैछन्। उनले तिनीहरूलाई भने, उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उनले राजा योशापातले ती जनताहरूलाई उनले भन्दैछन्, उहाँले तिमीहरूलाई सधैँ थामिराख्नुहुनेछ, उहाँको अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ भनेर राजा योशापातले आफ्नो जनताहरूलाई उत्साह दिँदैछन्। आज परमेश्वरले तपाईँ हामीलाई यही नै उत्साह दिँदै हुनुहुन्छ, हामी मण्डली परिवारलाई पनि, कि परमेश्वरले तपाईँ हामीलाई थामिराख्नुहुन्छ। कहिले पनि उहाँले उहाँको मण्डलीलाई लड्न दिनुहुन्न, कहिले पनि उहाँको मण्डलीलाई ढल्न दिनुहुन्न, उहाँले थामिराख्नुहुन्छ। आज जसरी यहूदा राष्ट्रलाई उहाँले बचाउनु भयो, त्यसरी नै तपाईँ हामीलाई पनि उहाँले बचाउनुहुन्छ। भले हाम्रो विरुद्धमा जोसुकै होला, जस्तो सुकै शक्ति तपाईँ हाम्रो विरुद्धमा किन नआओस्, तर तपाईँ हामीले भरोसा चाहिँ परमेश्वरमा गर्न सक्नुपर्छ। आज परमेश्वरले भन्दै हुनुहुन्छ कि हामी मण्डलीले चाहिँ उहाँमा भरोसा गर्न सकौँ। अनि अर्को कुरा, यहाँ अचम्मको कुरा तपाईँ हामी देख्छौँ, जुन कुरा मैले अघि पनि तपाईँलाई भने कि लडाइँमा अब त्यत्रो तीनवटा देशको सेनाहरू लडाइँ गर्नको निम्ति यहूदाको विरुद्धमा आएको छ, तर राजा योशापातले आफूसँग भएका हात हतियार भएको आर्मीहरूलाई अगाडि होइन, तर उनले चाहिँ आराधना गर्ने टिमलाई अगाडि लगाएको छ। आजको वचनमा तपाईँ हामीले हेर्छौँ भनेदेखि परमेश्वरमा उनले कति धेरै चाहिँ भरोसा गरेका थिए, कति धेरै चाहिँ परमेश्वरमा उनले विश्वास गरेका थिए। यो कुरा तपाईँ हामी यहाँबाट थाहा पाउन सक्छौँ कि अब लडाइँ चाहिँ मैले लड्नु पर्ने छैन, हामीले चाहिँ अथवा मैले चाहिँ अब परमेश्वरको के गर्नुपर्छ, आराधना गर्नुपर्छ, स्तुति गर्नुपर्छ। मलाई परमेश्वरले विजय दिलाइसक्नु भएको छ भन्ने कुरा राजा योशापातलाई थाहा छ। यहूदा राष्ट्र चाहिँ अब बचिसकेको छ भन्ने कुरा परमेश्वरको वचन आउँदै गर्दा नै उनले विश्वास गरेका छन्। अनि त्यो कुरालाई उनले स्वीकार गरेका छन्। अनि त्यो उनले स्वीकार गरेको, राजा योशापातले स्वीकार गरेको, विश्वास गरेको कुरा नै आफ्नो जनताहरूलाई भनेका छन्। अनि राजा योशापात यो कुरामा विश्वस्त भएर उनले चाहिँ अब 21 दिन अगाडि हामीले हेर्छौँ भनेदेखि मानिसहरूसँग उनले सल्लाह गरिसके पछाडि चाहिँ कतिजनालाई चाहिँ परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रशंसाको घोषणा गर्नको निम्ति चाहिँ सेनाको अगाडि अगाडि गएर गाउनको निम्ति उनले के गरेका छन्, नियुक्त गरेका छन्। अनि उनीहरूले के भने त भन्दाखेरि परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। यस्तो आराधनाको यो शब्द हो। यहाँ चाहिँ एउटा गीत, परमप्रभुलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। यो कुरा जब राजा योशापातलाई थाहा भयो, अनि यो आराधनाको यी शब्दहरू, जुन यो प्रशंसाको यी शब्दहरू जब इजरायलीहरूको मुखबाट निस्क्यो, त्यस पछाडि चाहिँ तपाईँ हामीले चाहिँ छुटकारा आएको छ। अब यो यत्रो लामो समयसम्म उपवास बसेर प्रार्थना गरेको, विश्वास गरेको कुराको छुटकारा चाहिँ अब यहाँ 22 देखि 23 पदमा हामीले हेर्छौँ भने यो छुटकारा आएको छ। यो छुटकारा परमेश्वरले राजा योशापात लगायत सम्पूर्ण यहूदाका मानिसहरूलाई, यहूदा राष्ट्रलाई नै उहाँले दिँदै हुनुहुन्छ। यहाँ के भने, यहाँ 22 पदमा के भनेर लेखिएको छ त भन्दाखेरि, तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। हालेलुया। यहाँ अर्को कुरा के लेखेको छ, अमोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन। हालेलुया। छुटकारा। अघिसम्म राष्ट्रलाई नाश गर्नको निम्ति, यहूदा राष्ट्रलाई नाश गर्नको निम्ति, विनाश गर्नको निम्ति आएका ती अमोनी, मोआबी अनि सेईर पर्वतका तीनवटा देशका ती शक्तिशाली सेनाहरू चाहिँ अब आपसमा नै लडाइँ गरेर नष्ट भए। किन त भन्दाखेरि राजा यो कसरी भयो त, किन भयो र कसरी भयो त भन्दाखेरि हामीले अघि नै हेऱ्यौँ कि यसको सुरुवात चाहिँ कहाँबाट भएको छ, उपवासबाट भएको छ, परमेश्वरमा विश्वास गर्नबाट भएको छ। यसै कारणले गर्दाखेरि हामीले परमेश्वरमा विश्वास गर्नु अनि परमेश्वरमा भरोसा गर्नु चाहिँ कति धेरै महत्त्वपूर्ण छ त। उहाँको वचनबाट यो कुरा हामी थाहा पाउँछौँ कि एउटा उपवास सहित गरिएको प्रार्थना र नर्मल प्रार्थनामा कति फरक छ भन्ने कुरा पनि तपाईँ हामी यहाँ देख्दछौँ। पहिलो कुरा आजको घटनाको तीनवटा पाठहरू हामीले हेर्छौँ भनेदेखि यो आजको खण्डमा, जुन खण्ड मैले तपाईँहरूको बिचमा राखेँ, यो खण्डमा तीनवटा घटना तपाईँ हामी देख्छौँ। पहिलो कुरा यहूदा राष्ट्रमा विपत्ति आएको छ। त्यो विपत्तिको समाचार राजा योशापातले सुनेको छ। राजा योशापातले सुनिसके पछाडि राजा योशापातले गरेको निर्णय चाहिँ उपवास छ। उपवासको घोषणा गरेका छन्। दोस्रो कुरा भनेदेखि तेस्रो कुरा, उपवास बसिसकेपछि उनले प्रार्थना गरेका छन्। अनि प्रार्थना गरिसके पछाडि अब चौथो र पाँचौँ कुरा चाहिँ घटेको घटना, त्यस पछाडि घटेको घटना हो कि परमेश्वर बोल्नुभयो चौथो कुरा। पाँचौँ कुरा परमेश्वर बोल्नुभयो अनि छुटकारा उहाँले लिएर आउनुभएको चाहिँ पाँचौँ घटना तपाईँ हामी देख्छौँ। उहाँले बोल्दै गर्नुहुँदा तिमीहरू नडराओ, नआत्तिओ, तिमीहरू निराश नहो भनेर परमेश्वर बोल्नुभयो, किनभने यो लडाइँ तिमीहरूले लड्नुपर्ने छैन। आज म तपाईँहरूलाई अन्त्यमा यही कुरा भन्न चाहन्छु। आज तपाईँ हामी मण्डली परिवार हामी प्रार्थनामा, हामी उपवासमा सधैँ हामी तयारी हुनुपर्छ। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु अन्त्यमा, उपवास बस्दै गर्दा तपाईँ हामीले सधैँ ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा पश्चाताप। पश्चाताप अनिवार्य छ। पश्चाताप अनिवार्य छ।
हालेलुया।
यो कुरा मैले तपाईँलाई अन्त्यमा भने, किनभने यो कुरालाई चाहिँ बार बार दोहोरिरहेको कारणले गर्दाखेरि, यो बार बार दोहोरिएको कारणले गर्दाखेरि मैले यो कुरा चाहिँ तपाईँहरूलाई अन्त्यमा भने। यस कारणले गर्दाखेरि आज तपाईँ हामी मण्डली परिवार यो प्रार्थना गरौँ कि आज तपाईँ हामी जसरी राजा योशापातले प्रार्थना गरे, जसरी राजा योशापातको प्रार्थना परमेश्वरले सुन्नुभयो, सम्पूर्ण यहूदाका मानिसहरूको प्रार्थना उहाँले सुन्नुभयो, आज तपाईँ हाम्रो मण्डलीको प्रार्थना उहाँले सुन्नुहुन्छ। हुन्छ, म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।